नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथी लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नआओस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउनु हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकारले लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनैतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा दातृ संस्थाबाट प्राप्त सहयोगको म हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावना अनुरूप देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्ने मेरो पार्टी कटिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र प्रतिनिधित्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकार्य गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु।